युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनु।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालमा तपाईँलाई स्वागत छ। म अझ आज तपाईँको लागि एकदमै युजफुल एप लिएर आएको छु। त्यो युजफुल एप तपाईँको मोबाइलमा अलरेडी इन्स्टल छ, सायद तपाईँलाई थाहा छैन होला। यदि थाहा छैन भनेदेखि कृपया यो भिडियो हेर्दै राख्नु होला। म त्यही एप्लिकेसनको बारेमा तपाईँलाई आज जानकारी दिनेछु। त्यो एप्लिकेसनको नाम के छ भनेदेखि तपाईँको मोबाइलमा एउटा फोटोज भनेर एप्लिकेसन होला, जुन कि गुगलको तर्फबाट अलरेडी इन्स्टल हुन्छ। यदि तपाईँकोमा छैन भनेदेखि तपाईँले गएर प्ले स्टोरमा सर्च गर्न सक्नुहुन्छ गुगल फोटोज भनेर। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो कलरको यस्तो रङ्गी बिरङ्गी एउटा फोटोज भन्ने एप देख्न सक्नुहुन्छ, जसलाई तपाईँले क्लिक गरेर तपाईँले आफ्नो फोटोहरू हेर्नुहुन्छ होला। यसमार्फत तपाईँले आफ्नो इन्टरनेट स्टोरेज, तपाईँको एसडी कार्ड, मेमोरी कार्डमा भएको तपाईँले भिडियोहरू, फोटोहरू हेर्न सक्नुहुन्छ होला। तर यसमा एउटा अप्सन चाहिँ के हुन्छ भनेदेखि तपाईँले अनलाइन स्टोरेज गरेर राख्न सक्नुहुन्छ, त्यो पनि अनलिमिटेड फोटो भिडियो। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई हैन। यसको टपमा तपाईँले देख्न सक्नुहुन्छ अटो सिङ्क ब्याकअप, यसलाई तपाईँले टर्न अन गर्न पनि सक्नुहुन्छ र यसमा तपाईँले ओभर वाइफाई सिलेक्ट गर्न सक्नुहुन्छ, ताकि तपाईँको मोबाइल जब वाइफाईमा कनेक्टेड हुन्छ अनि मात्र तपाईँको यो फोटो भिडियोहरू अपलोड भएर तपाईँको अनलाइन सेभ हुनेछ। र अनलाइन चाहिँ सेभ हुँदा चाहिँ तपाईँले यहाँ फर्स्टमा चाहिँ तपाईँले यहाँ साइन इन गर्नुपर्ने हुन्छ। जिमेलको एकाउन्ट, तपाईँसँग प्ले स्टोरमा जुन जिमेल एकाउन्ट छ त्यही एकाउन्ट हाल्दा पनि हुन्छ, अथवा तपाईँसँग अरू कुनै जिमेल एकाउन्ट छ भनेदेखि त्यो एकाउन्ट पनि यसमा हाल्न सक्नुहुन्छ। तपाईँले साइन इन गरेर तपाईँले अनलाइन फ्री स्टोरेज गर्न सक्नुहुन्छ, त्यो पनि अनलिमिटेड फोटो भिडियो। अब आजको दिनमा लाग्दैन मलाई कि अब कसैले भिडियो खिचेर हैन कि एउटा मेमोरी कार्ड 8 GB 16 GB लिएर अब इनफै हुँदैन के। अब त्यस्तो खण्डमा चाहिँ यो एप्लिकेसन एकदमै युजफुल छ। तपाईँले यसमा सिङ्क गरिदिनुहोस् हैन, यसमा तपाईँले अपलोड गर्नुहोस् यसमा, र यसमा अपलोड गरेर भ्याइसकेपछि तपाईँले जुन त्यो ओरिजिनल फाइल छ तपाईँको इन्टरनल स्टोरेजमा गएर तपाईँले त्यहाँ गएर डिलिट गरिदिनुहोस्। तपाईँले यहाँ अफलाइन पनि तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ। तपाईँले जुन भिडियोहरू फोटोहरू अपलोड गर्नुहुन्छ त्यसलाई अफलाइन पनि तपाईँले युज गर्न सक्नुहुन्छ यो एप्लिकेसनको थ्रु। तर तपाईँले पछि गएर अर्को एउटा डिभाइसमा फेरि त्यही जिमेल आइडी साइन इन गर्नुभयो, जुन जिमेल आइडी यसमा साइन इन गरेर अपलोड गरिराख्नुभयो त्यही जिमेल आइडी तपाईँले नयाँ मोबाइलमा साइन इन गर्नुभयो भनेदेखि त्यसमा पनि तपाईँले त्यो सबै फोटोहरू भिडियोहरू पाउनुहुन्छ जुन तपाईँले यसमा अपलोड गर्नुभएको थियो। अब यो पनि एकदमै बेस्ट छ, किनकि अब यो मोबाइल आज नरहला भोलि नरहला मसँग, फेरि नयाँ मोबाइल आउला, त्यसमा फेरि मैले आफ्नो फोटोहरू र भिडियोहरू खोजेँ भनेदेखि मलाई कुनै एउटा मेमोरी कार्डको आवश्यकता पर्दैन। मैले मात्र त्यसमा एउटा जिमेल आइडी हाल्नेछु। यही फोटोज एपमा गएर मैले एउटा जिमेल आइडी साइन इन गर्नेछु र मेरो जति पनि फोटोहरू भिडियोहरू थियो पहिलाको मोबाइलमा त्यो सबै फेरि मेरो नयाँ मोबाइलमा आउनेछ। साथै जुन मैले अब नयाँ नयाँ फोटोहरू भिडियोहरू क्लिक गर्नेछु त्यो सबै मेरो अनलाइन स्टोरेज भएर जानेछ। अब मेन एउटा फिचर चाहिँ मलाई एकदमै यसमा के राम्रो लाग्यो भनेदेखि एकचोटि होइन बार बार भन्न मन लाग्यो मलाई, अनलिमिटेड स्टोरेज छ। यो एप्लिकेसनले अनलिमिटेड दिएको आज होइन बहुत समय अघिदेखि हो, तर आज म तपाईँलाई यो भिडियो मार्फत जानकारी दिइरहेको छु। कृपया यो भिडियो हेर्दै राख्नुहोला। यो एप्लिकेसनको बारेमा हल्का म तपाईँलाई चलाएर पनि देखाउनेछु।
यदि यो एप्लिकेसन छैन भनेदेखि तपाईँले डिस्क्रिप्सनमा त्यहाँ देख्न सक्नुहुन्छ एउटा लिङ्क, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ। साथै तपाईँले प्ले स्टोरमा गएर गुगल फोटो भनेर टाइप गर्न सक्नुहुन्छ, त्यहाँ गएर पनि तपाईँले देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ यहाँ अपडेट भनेर आइरहेको छ, म अपडेट गर्दैन किनकि यो एप्लिकेसन मेरो मोबाइलमा अलरेडी छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ गुगल फोटोज भनेर छ। यसबाट तपाईँले नर्मली आफ्नो एसडी कार्डमा भएको फोटोहरू भयो, भिडियोहरू भयो, त्यसलाई तपाईँले आजको दिनसम्म तपाईँले हेर्ने गर्नुहुन्छ होला, भिडियोहरूलाई प्ले गर्ने गर्नुहुन्छ होला। तर तपाईँले अनलाइन स्टोरेजको बारेमा चाहिँ तपाईँले ख्याल गर्नुभएको छैन भनेदेखि आजको दिनदेखि तपाईँले ख्याल गर्नुहोस्। तपाईँले थ्री डटमा गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ इमेल एकाउन्ट। यसमा तपाईँले इमेल एकाउन्ट तपाईँले यहाँ साइन इन गर्न सक्नुहुन्छ। कुनै पनि तपाईँको जिमेलकै हुनपर्छ त्यो एकाउन्ट चाहिँ। र तपाईँको यदि प्ले स्टोरमा जिमेलको कुनै एकाउन्ट छ भनेदेखि त्यही एकाउन्ट राख्दा चाहिँ अति नै राम्रो। तर तपाईँसँग अरू कुनै राख्न चाहनुहुन्छ भनेदेखि त्यो पनि राख्न सक्नुहुन्छ। साथै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फोटो देख्नुभएको छ, यो चाहिँ तपाईँको अहिले चाहिँ अफलाइन छ, मैले अनलाइन स्टोरेज गरेर राखेको छैन, यो चाहिँ सबै अफलाइन हो। मेरो एसडी कार्डभन्दा पनि मेरो इन्टरनल स्टोरेजमा भएको फोटो हो यो। र तपाईँले फोटोमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि एउटा बादलको जस्तो चिन्ह छ, माथि एरो देखाएर। यसमा तपाईँले क्लिक गरेर तपाईँले यहाँबाट एउटा एउटा फोटो, एउटा एउटा भिडियो, आफूले चाहेको भिडियो फोटोहरूलाई तपाईँले अपलोड गरेर तपाईँले ब्याकअप बनाएर राख्न सक्नुहुन्छ। साथै तपाईँले यहाँ अटो सिङ्कको अप्सन पनि छ माथि, यसलाई तपाईँले टर्न अन गरेर तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको फोटो आफै स्टोरेज अनलाइन ब्याकअप गर्ने पनि गराउन सक्नुहुनेछ। तपाईँको मोबाइल जब वाइफाईमा हुन्छ अनि मात्र तपाईँको मोबाइलमा भएको यो फोटो भिडियोहरू ब्याकअप भएर जानेछ। साथै तपाईँले यहाँ आफ्नो मोबाइल डाटाबाट पनि तपाईँले ब्याकअप गर्न सक्नुहुन्छ।
र जस्तो म एउटा कुनै फोटो ब्याकअप गरेर देखाउँछु तपाईँलाई, जस्तो यो फोटोलाई मैले यहाँ बादलको चिन्ह जस्तोमा गएर मेनुअली एउटा एउटा गरेर मैले यसलाई ब्याकअप गरेँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अपलोडिङ भनेर आइरहेको छ। त्यसपछि म तल झारेर हेर्छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँको एउटा जुन फोटो मैले ब्याकअप गर्न खोजेको थिएँ त्यो फोटो ब्याकअप भइरहेको छ र त्यो फोटो कम्प्लिट भइसक्यो। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ बादलको चिन्ह जुन आइरहेको थियो त्यो अहिले आइरहेको छैन। अब यो फोटो चाहिँ तपाईँको अनलाइन स्टोरेज भइसकेको छ, स्टोर। र तपाईँले अब यो फोटोलाई मैले जस्तो कि एउटा आफ्नो इन्टरनल स्टोरेजबाट गएर त म यो फोटोलाई डिलिट गरिदिन्छु। जस्तो म क्यामेरामा जान्छु, यो मेरो फोटो यहाँबाट म यो फोटोलाई डिलिट गरिदिन्छु। त्यसपछि म फेरि फोटोजमा गएर हेर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फोटो तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, किनकि यो अहिले अनलाइन सेभ भइसकेको छ। तपाईँको मोबाइलमा यदि तपाईँको मोबाइलमा वाइफाई छैन भने पनि तपाईँले फेरि गएर तपाईँले फोटोजमा गएर त्यो फोटोलाई देख्न सक्नुहुन्छ। एकचोटि तपाईँले खोल्नुभयो भनेदेखि तपाईँले त्यो फोटोलाई देख्न सक्नुहुन्छ। साथै त्यो फोटोलाई तपाईँले डाउनलोड गरेर फेरि सेभ गर्न पनि सक्नुहुन्छ। यहाँ अप्सनमा जानुहोस्। यहाँ अप्सनमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड अप्सन रहेको छ सेभ टु डिभाइस भनेर। यसमा क्लिक गरेर तपाईँले आफ्नो मोबाइलमा सेभ गर्न पनि सक्नुहुन्छ। आफ्नो मोबाइलमा भन्नाले आफ्नो इन्टरनल स्टोरेज अथवा तपाईँले मोबाइल मेमोरी कार्डमा, तर त्यसको लागि चाहिँ चाहिन पर्ने हुन्छ इन्टरनेट यो डाउनलोड गर्नलाई चाहिँ। अनि साथै तपाईँले अब यसमा जति पनि फोटोहरू भिडियोहरू अपलोड गर्नु छ त्यो चाहिँ तपाईँको सबै अनलिमिटेड रहेको छ। र पछि गएर यदि तपाईँले जस्तो कि कुनै एउटा नयाँ फोन लिनुभयो भनेदेखि त्यसमा तपाईँले यही इमेल आइडी तपाईँले साइन इन गर्नुभयो भनेदेखि तपाईँको जति पनि फोटोहरू तपाईँले यहाँ अपलोड गर्नुभएको थियो त्यो सबै फोटो भिडियोहरू तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले यसमा एल्बम पनि देख्न सक्नुहुन्छ, तपाईँको इयरको हिसाबले पनि हेर्न सक्नुहुन्छ हैन। त्यस्तै गरी तपाईँले यहाँ लेआउटमा गएर हेरौँ न, मन्थली तपाईँको फोटोहरू हेर्न सक्नुहुन्छ। तर जति पनि छन् यसलाई ब्याकअप गरेर राख्नुहोस्, किनकि तपाईँको एसडी कार्ड आज बिग्रिन सक्छ अथवा तपाईँको भोलि पर्सि हैन बिग्रेला अथवा हराउला नरहला हैन, मोबाइलै हराउला। त्यस्तो खण्डमा चाहिँ तपाईँले एउटा कुनै नयाँ मोबाइल लिनुभयो भनेदेखि त्यसमा तपाईँले साइन इन गरेर तपाईँले त्यसमा आफ्नो जति पनि त्यो फोटोहरू थियो त्यो पहिलाको सबै फोटोहरूलाई तपाईँले यसमा देख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले अनलाइन सेयर गर्न पनि सक्नुहुन्छ। जस्तो कुनै एउटा यो फोटो भयो, मलाई सेयर गर्न मन लाग्यो, जस्तो मैले सिलेक्ट गरेँ, त्यसपछि म सेयर अप्सनमा गएँ। सेयर अप्सनमा गएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रिएट लिङ्क। क्रिएट लिङ्कमा क्लिक गरेर तपाईँलाई एउटा लिङ्क आउनेछ। अहिले चाहिँ आएको छैन, किन? किनकि मेरो वाइफाई अफ छ। एकचोटि वाइफाई अन गरौँ। ओके, वाइफाई कनेक्टेड भइसक्यो। अब त्यसपछि मैले टिक लगाएँ एउटा कुनै फोटो जुन कि मलाई सेयर गर्न छ कुनै एउटा साथीलाई। त्यसपछि मैले यहाँ सेयर अप्सनमा गएँ। सेयर अप्सनमा गएर तपाईँले देख्न सक्नुहुन्छ सिम्पली यहाँबाट मेसेन्जर, फेसबुक जेबाट पनि वाट्सएपबाट पनि सेयर गर्न सक्नुहुन्छ। साथै एउटा लिङ्क क्रिएट गर्न पनि सक्नुहुन्छ, जस्तो क्रिएट लिङ्क, क्रिएट लिङ्कमा गएर क्लिक गरेँ, लिङ्क कपी भइसकेको छ। त्यसपछि म एउटा कुनै साथीलाई सेन्ड गर्न मन छ अथवा कसैलाई सेन्ड गर्न मन छ भने त्यो लिङ्क तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। जब त्यो साथीले त्यो लिङ्कमा गएर क्लिक गर्छ, जस्तो एउटा यो लिङ्क थियो, यही लिङ्क क्रिएट भएको थियो त्यहाँ अघि न, त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँले जुन फोटोलाई क्लिक गरेर लिङ्क क्रिएट गर्नुभएको थियो त्यही फोटो तपाईँको अगाडि देखिनेछ। देख्न सक्नुहुन्छ, फोटो देखिसकेको छ। त्यसै गरी तपाईँ यदि ल्यापटपबाट हुनुहुन्छ भनेदेखि, डेस्कटपबाट हुनुहुन्छ भनेदेखि त्यसमा पनि तपाईँले गुगलमा गएर तपाईँले साइन इन गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ एकाउन्ट साइन इन गरेको छु। साइन इन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा यो कोठा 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 गरेको आउनेछ, जहाँबाट तपाईँले एप्लिकेसनहरू तपाईँले डाइरेक्टली यहाँबाट चलाउन सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटोज भन्ने छ एउटा अप्सन। फोटोजमा क्लिक गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन फोटो अघि नै मैले अपलोड गरेको थिएँ त्यो फोटो यहाँ आइसकेको छ। यसरी नै तपाईँले अनलिमिटेड फोटो भिडियोहरू यो फोटोजमा तपाईँले सेभ गर्न सक्नुहुन्छ र आफ्नो एउटा ब्याकअप बनाएर राख्नुहोस्। मेमोरी कार्डको त्यति धेरै स्टोरेज हुँदैन, 16 GB, 32 GB, 8 GB, specially video capture गर्दाखेरि केही क्षणमै फुल भइहाल्छ। त्यस्तो खण्डमा चाहिँ तपाईँलाई यो एकदमै काम लाग्नेछ। ओरिजिनल फाइललाई तपाईँले पहिला अपलोड गर्नुहोस् सिङ्क गरेर अथवा एउटा मेनुअली एउटा एउटा गरेर अपलोड गर्नुहोस्।
त्यसपछि इन्टरनल स्टोरेजमा गएर तपाईँले जहाँबाट तपाईँले त्यो फोटोहरू क्लिक गरेर राख्नुभएको छ त्यसलाई ओरिजिनल फाइललाई डिलिट गरिदिनुहोस्। अनि यहाँ अफलाइन तपाईँले देख्न सक्नुहुन्छ फोटोहरू तपाईँको सेभ भएर बस्नेछ, फोटो भिडियो अब जे छ।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल।